धन्यवाद दिन्छौँ। तपाईँले आज प्रभु हामीलाई सुन्दर दिन दिनुभयो अनि सुन्दर दिनमा प्रभु तपाईँले आफ्नो योजना परमेश्वर यहाँ दुलहा प्रभु प्रवेश गर्न जाँदै हुनुहुन्छ प्रभु, यो रिबन काटेर प्रभु उहाँलाई तपाईँले सहायता गर्नुहोस्, उहाँलाई तपाईँले सुरक्षा ल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र बाँकी कार्य तपाईँको हातमा हामी समर्पण गर्दछौँ। सबै बिन्ती जीवित येशू ख्रीष्ट तपाईँको नाममा।
आमेन। ल ल अर्जुन भाइ छिटो अलि नजिकबाट। ओहो
उहाँहरू सबैजना।
अलिक छरन के हो फुलहरू त फर्काएर लानु पर्यो क्या हो?
अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान अनि जीवित दयालु परमेश्वर पिता बुवा, प्रभु म तपाईँलाई यो समय साँच्चै नै धेरै धेरै धन्यवाद म दिनेछु, किनकि प्रभु तपाईँले आज अनि आइसक्नु भएको छ प्रभु। अनि हामी यो सेवालाई, यो कार्यलाई हामी सुरु गर्न जाँदैछौँ। तपाईँले सुरुदेखि अन्तसम्म तपाईँ स्वयं भइकन हामीलाई सहायता गर्नुहोस्। कुनै अन्धकारको शक्तिले प्रभु बाधा अड्चन ल्याउँछ, हामी नासरत येशूको नाममा इन्कार गर्नेछौँ। हे परमेश्वर पिता बुवा, हामी तपाईँको जीवित उपस्थितिको हामी महसुस गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै यो छोटो बिन्ती तपाईँको चरणमा राख्दै आशिष पाउँछु येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा, आमेन।
हुन्छ, हामी अब हाम्रा भाइ, त्यसै गरी अब हामी दुलहा र दुलहाको साथीलाई हामी यस स्टेजमा हामी स्वागत गर्छौँ। हामी सबैजना ताली बजाउनेछौँ। भाइ, हाम्रो दुलहा भाइ र दुलहाको साथी यो दाहिने चेयरमा आएर भाइ आइदिनु होला त्यो चेयरमा, र साथी पनि आइदिनु होला उहाँको दुलहाबाट आउनु थाक्नुहोस् है। जति हामी ताली बजाउँछौँ त्यति नै भाइ यता चेयरमा बसिदिनु होला, बसिदिनु होला। अनि हाम्रो हुन्छ, हाम्रो दुलहा यहाँ स्वागत भइसकेको छ, हाम्रो दुलहा आइसक्नु भएको छ। अब हामी एउटा कोरस हाम्रो क्वायल टिमले।
हुन्छ, हामी चौक। धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस्, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, स्तुति होस् प्रभु, स्तुति होस्।
गणतन्त्र मित्र मण्डलीका विश्वासीहरू र हाम्रो प्रकाश दाईको निम्तालु जनहरूको लागि र परवानीपुरबाट आउनुभएका हाम्रा भाइहरू, नवलपुरबाट आउनुभएका, विभिन्न मण्डलीबाट आउनुभएका सम्पूर्ण पास्टर, अगुवा, विश्वासी जनहरूको लागि पनि एकजोट ताली बजाएर उहाँहरूको लागि स्वागत गर्नेछौँ। हुन्छ, अब त्यसै गरी हामी केही मन्तव्यमा जानेछौँ र त्यसै गरी प्रकाश दाजुलाई यहाँ आइदिनको लागि म अनुरोध गर्दछु।
सम्पूर्ण विश्वासीजनलाई ख्रीष्ट येशूको नाममा, सम्पूर्ण ख्रीष्ट येशू प्रभुको सम्पूर्ण जनहरूलाई ख्रीष्ट येशूको नाममा सबैजना जय मसीह।
जय मसीह।
अनि यहाँ उपस्थिति हुनुभएको सम्पूर्ण निम्तालु जनहरू अनि उता जन्ती पक्षका जनहरूलाई सबैजनालाई जय मसीह, शुभकामना छ हैन, धन्यवाद छ। अनि उता हाम्रो भाइहरूलाई अनि यहाँ क्वाइल टिम भाइहरूलाई पनि जुन निम्तो स्वीकार गरेर आउनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद छ। अनि यहाँ सम्पूर्ण यहाँ गाउँमा यहाँ गाउँवासीहरू सबैजना जुन निम्तो स्वीकार गरेर आउनुभएको सबैजनालाई मेरो तर्फबाट धन्यवाद छ। अनि अरू त।
हुन्छ, सबैजना मिलेर उहाँको किनभने उहाँले स्वागत गरेर गइसक्नु भएको छ। अब हामीले देखिरहेका छौँ हाम्रो भाइ यहाँ आएर पर्खिरहनु भएको छ, कुरिरहनु भएको छ। कतिखेर।
यस व्यक्ति जो आजको दुलही हुनुहुन्छ उहाँ आइपुगिसक्नु भएको छैन। हामी एउटा भजन गाउँ, परमप्रभुले जुटाउनुहुन्छ। वास्तवमै उहाँले नै जुटाउनु भएर चाहिँ आज यो दिनमा हामी पनि खुसीमा सहभागी हुने मौका पाएका छौँ। हुन्छ, जतिजनालाई आउँछ सँगै गाउन सक्नुहुनेछ। परमप्रभुले जो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु हो बाटो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज चुलामा आगो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा अनाथलाई अङ्गालो। परमप्रभुले जुटाउनु
हुन्छ, हामी सबैजना खडा हुनेछौँ। हाम्रो
एक्लोलाई साथ हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु बाटो। परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ
देखिसक्यौँ हाम्रो भाइ र बहिनी, हाम्रो स्टेज अघिसम्म अधुरो थियो। हामी सबैजना बस्नेछौँ र हाम्रो भाइ र अनि बहिनीको पनि हाम्रो आगमन भइसकेको छ। हामी सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नेछौँ अनि अब चाहिँ हामी आराधनातिर हामी समय जानेछौँ। हामी आराधनाको समयमा हामी जानेछौँ। यो आराधनाको समय।
हामी छौँ, हामी सबैजना मिलेर प्रभुको महिमा गर्दैछौँ। आमेन। यो समय चाहिँ दुलहा दुलही जो खडा भइरहनु भएको छ, यहाँहरूलाई पनि आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। यहाँहरू बस्न सक्नुहुनेछ। हामी छोटो एउटा खण्ड हेरौँ एफिसीको किताबबाट। एफिसी 1 अध्यायको 3 देखि 6 सम्म हामी हेर्नेछौँ। म सबैजनाको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। साँच्चै नै संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै प्रभुले हामीलाई चुन्नुभएको र त्यस्तै गरी नै आजभन्दा धेरै अघि भित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी खुसी छौँ तपाईँ परमेश्वरले गर्नुभएको अनुग्रह अनुग्रहीको लागि। हामी खुसी छौँ तपाईँले दिनुभएका सबै थोकहरू। हामी साँच्चै नै खुसी छौँ सबै थोकहरू परमेश्वरले हामीलाई दिनुभयो। साँच्चै नै प्रभु हामी खुसी छौँ समय, जीवन, सुन्दर
ठाउँमा राखिदिनु भयो। धन्यवाद। एक मान्छेले तपाईँको नाउँमा आराधना गर्छ। धन्यवाद प्रभु आदरणीय परमेश्वर, तपाईँको कृपाको लागि धन्यवाद। महिमा अनि प्रशंसा पाउनु। तपाईँ दया गर्ने परमेश्वर, तपाईँ भलाइ गर्ने परमेश्वर, धन्यवाद, धन्यवाद। आदर कृपाको परमेश्वर, दयाको परमेश्वर, दुलहा दुलहीलाई
हालेलुया। यस प्रभु धन्यवाद छ तपाईँलाई। आजको यो सुन्दर समय तपाईँले दिनुभयो, यो सुन्दर जीवन तपाईँले दिनुभयो। साँच्चै नै जीवन अनि समय महत्त्वपूर्ण छ प्रभु, जुन तपाईँबाट आउँदछ। हामीले पाउने, हामीले प्रयोग गर्ने, हामीले उपभोग गर्ने सबै थोक तपाईँ परमेश्वरबाट आउँदछ अनि हरेक कुराको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै संसारको उत्पत्ति हुनुभन्दा अघि नै हामीलाई देख्नु भएको थियो अनि आमाको गर्भमा हुँदाखेरि नै हामीलाई बोलाउनु भएको थियो। तपाईँलाई महिमा होस्। र आज दुई फरक व्यक्तिहरूलाई तपाईँले जोड्दै हुनुहुन्छ, जसरी आदम र हव्वालाई तपाईँले जोड्नु भएको थियो। अनि यो सुन्दर समयमा सबै थोकको निम्ति अनि सबै श्रेय तपाईँ परमेश्वरलाई हामी दिँदछौँ। बाँकी सम्पूर्ण समय तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि यो छोटो प्रशंसाबाट तपाईँ महिमित बन्नुहोस्। येशू प्रभुको उच्च अनि पवित्र।
मा विराजमान हुनुहुने परमेश्वर बुवा, तपाईँको चरणमा हामी झुक्दछौँ, कारण तपाईँ परमेश्वरले यसरी तपाईँले हाम्रो निम्ति यो सुन्दर समय तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँकै प्रशंसा, तपाईँको आराधना, तपाईँलाई नै महिमा, आदर, श्रेय दिनुको निम्ति तपाईँ परमेश्वरले यहाँ आज हो प्रभुजी तपाईँले यो ओ प्रभुजी, योजना तपाईँ परमेश्वरबाट नै भइरहेको छ। तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ, तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। ओ प्रभुजी, यति मात्रै नभइकन तपाईँ परमेश्वरको महिमा गर्नलाई आफ्नो दास, जुन दासलाई तपाईँले चुन्नु भएको छ, वचनको भागमा आएको छ, आफ्नो दासलाई लिनुहोस्। तपाईँ परमेश्वरले सारा तपाईँको महिमा गर्नलाई सारा तपाईँको वचनबाट प्रत्यक्ष गरिकन तपाईँ आफै बोल्नुहोस्, आफ्नो दासलाई लिनुहोस्। धन्यवाद हामी सुन्नेप्रति तपाईँको महिमा तपाईँले लिनुहोस्। अन्धकारको शक्तिदेखि अलग राख्नुहोस्, अल्मलाउने कुराहरूबाट पनि अलग राख्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर, येशू ख्रीष्टको नाममा आमेन।
आमेन। हुन्छ, अङ्कललाई धेरै धेरै।
परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ सम्पूर्ण आउनुभएका विश्वासी गुरुबुवाहरू, अगुवाहरू, अनि त्यसपछि यहाँ आउनुभएका व्यक्तिहरू सबैलाई प्रभु येशूको नाममा जय मसीह अनि नमस्कार। खुसी हुनुहुन्छ? किन एकदम खुसीको दिन छ होइन? आज परमेश्वरले एउटा जोडी दिनुभएको छ अनि दुलहा पक्षले आज दुलही लिन आउनुभएको छ। एकदम खुसीको कुरो छ होइन? परमेश्वरले पनि यो दिनलाई एकदम खुसीको दिन र आनन्दको दिन बनाउनु भएको छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिउँ। अनि हामी धेरै समय लिने छैनौँ होइन? छोटो वचन उहाँले भन्नुभएको छ, 12 देखि 15 मिनटसम्म समय मात्रै लिनुहोला भनेर। अनि त्यसैले होइन हामी थोरै समयमा वचनबाट केही एक दुईवटा भागहरू हामी पढेर हामी सुन्नेछौँ, सिक्नेछौँ। अनि त्यसपछि यहाँ विवाहको लागि हामी आएका छौँ। अनि हामी हेर्छौँ संसारमा धेरै धर्महरू छ, जातिहरू छ। अनि विवाह चाहिँ हरेक जाति र धर्म र वर्गमा हुन्छ, तर सबै ठाउँमा भिन्न भिन्न प्रकारले हुन्छ। अनि आज हामी विश्वासीहरूको पनि विवाह एउटा संसारको विवाहभन्दा अरूको विवाहभन्दा फरक प्रकारले आज यो विवाह आज हुनेछ होइन? जसले आज हेर्नुभएको छैन होइन, यो खुसीको दिन हो, हेर्नुहोस् क्रिस्चियनहरूको विवाह कस्तो प्रकारले हुन्छ भनेर। अनि विवाह भनेको चाहिँ एउटा पुरुष र स्त्रीको सम्बन्ध जुन जोडिन्छ त्यसलाई चाहिँ के भन्छ? विवाह भनिन्छ होइन? यो चाहिँ सुरुदेखि नै चलिआएको छ। परमेश्वरले जब यो संसारलाई सृष्टि गर्नुभयो, बनाउनु भयो होइन, अनि त्यसपछि यो संसार बनाइसकेपछि परमेश्वरले एकदम असल, राम्रो छ, असल छ भनेर भन्नुभयो। तर संसार त बनाउनु भयो, अब यसलाई रेखदेख गर्ने, उपभोग गर्ने होइन, अब के के बनाउने भनेर अनि उहाँले चाहिँ एउटा मानिस जाति होइन, यो भूमिको माटो लिएर मानिस जातिलाई के गर्नुभयो? बनाउनु भयो। अनि परमेश्वरले एउटा मानिस पुरुष बनाइसकेपछि अनि परमेश्वरले के भन्नुभयो? मानिस एक्लो रहन सक्दैन भनेर। अनि उहाँ उसको लागि के गर्नुभयो? परमेश्वरले एउटा सहयोगी पनि बनाउनु भयो। अनि विवाहको सुरुवात चाहिँ परमेश्वरले त्यहीँबाट नै सुरु गर्यो होइन? अनि परमेश्वरले आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ। आज परमेश्वरले एउटा मानिसबाट यहाँ संसारमा करिब करिब 6.5 अर्ब 7 अर्ब जनसङ्ख्या भइसकेको छ यो उत्पत्तिदेखि लिएर अहिलेसम्म होइन? परमेश्वरले यस्तो प्रकारले सृष्टि गर्नुभयो। अनि यो परमेश्वरको आशिष हो, संसारमा भरिँदै जाऊ भनेर आज सारा संसारमा मानिसहरू भरिँदै गएको छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिउँ। यो पनि आज परमेश्वरको योजना अनुसार वा कुलमान भाइ अनि सुषमा यो दुईजनालाई परमेश्वरले आज जोड्नु भएको छ, दिनुभएको छ, आज जोड्नु हुनेछ। आज विवाह चाहिँ यो दुवैको बिचमा चाहिँ हुनेछ। त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिउँ। अनि त्यसपछि हामी यहाँ लेखेको छ वचनले, अनि परमेश्वरले के भन्यो? मानिस एक्लो रहन असल छैन, अनि म त्यसको निम्ति त्यसलाई सुहाउँदो एकजना सहयोगी चाहिँ बनाउने छु भनेर। मानिस चाहिँ एक्लो रहन असल छैन होइन? जब हामी कहिलेकाहीँ हेरौँ होइन, कुनै व्यक्ति एक्लो छ भने कस्तो खल्लो लाग्छ, अनि त्यहाँ जब जोडी हुन्छ भने कति आनन्द हुन्छ, कति रमाइलो हुन्छ, कति खुसी हुन्छ। दुवैजनाले मिठा मिठा कुराहरू गर्छन्, सुख दुःखका कुराहरू गर्छन्, होइन? एक्लै भयो भने के गर्ने, कोसित कुरा गर्ने? त्यसैले परमेश्वरले के भन्नु, मानिस चाहिँ एक्लो रहन चाहिँ असल छैन। अनि त्यसको लागि चाहिँ मैले एउटा शोभाउँदो जोडी बनाउने छु। आज परमेश्वरले उहाँ कुलमान भाइलाई होइन एक्लो रहन असल हेर्नु भएन, देख्नु भएन, अनि उहाँको लागि परमेश्वरले आज चाहिँ सुषमा बहिनीलाई चाहिँ बनाउनु भयो, दिनुभयो। यो परमेश्वरको योजना हो, यो मानिसको योजना होइन। यो परमेश्वरद्वारा चाहिँ रचिएको हो र यो परमेश्वरको योजनामा चाहिँ पर्छ। त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। मानिस चाहिँ एक्लो रहन चाहिँ असम्भव छ। अनि परमप्रभुले यहाँ लेखेको छ, भन्नुभयो कि पत्नी पाउनेले, होइन, हितोपदेशको किताबमा लेखेको छ 18:22 पत्नी पाउनेले चाहिँ असलै थोक चाहिँ पाउँछ भनेर। हेर्नुहोस्, आज उहाँले पत्नी पाउनुहुनेछ, अहिलेसम्म पाउनु भएको छैन, होइन, पाउनुहुनेछ। अनि उहाँले के पाउनुहुनेछ? एउटा असल थोक पाउनुहुनेछ, होइन? योभन्दा असल उहाँलाई अरू जतिसुकै केही पनि ल्याएर दिनुहोस्, होइन, उहाँलाई सुन दिनुहोस् अनि पैसा दिनुहोस्, तर उहाँको लागि चाहिँ त्यो असल हुने छैन। जब उहाँले एउटा पत्नी पाउनुहुनेछ अनि के हुन्छ उहाँको लागि? अनि त्यसको लागि चाहिँ एउटा सहयोगीको जरुरी छ। अनि के छ यहाँ लेखेको छ, पत्नी पाउनेले चाहिँ के हुन्छ, असलै थोक पाउँछ। आज उहाँले चाहिँ असल थोक चाहिँ पाउनुभएको छ। अनि वचनले के भन्छ, असल थोक उहाँले पाउनुभयो आज। अनि पत्नी पाउनेले एउटा असल थोक पाउँछ। अनि एकभन्दा यहाँ लेखेको छ, एकभन्दा चाहिँ दुई असल हो भनेर यहाँ भनिएको छ। अनि उपदेशक 4:19-12 यहाँ लेखेको हामी पढ्नेछौँ। एकजना पढिदिनुहोस् न उपदेशक किताब। ल, हामी यो वचन हामी हेर्नेछौँ।
हुन्छ, यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। 4:9-12।
12
एकभन्दा असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उसले कोही साथी नहुने बिचरा। 11। त्यस्तै यदि दुईजना सँगै सुते भने न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने। 12। एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। आमेन।
के भन्छ, एक भन्दा चाहिँ दुई असल हो। अनि एउटा लोट्यो भने पनि अर्कोले के गर्छ, मद्दत पुर्याउँछ, सहयोग गर्छ, होइन? त्यसैले परमेश्वरले मानिस एक्लो रहन चाहिँ असल छैन भनेर भन्नुभएको छ। एउटा यहाँ लेखेको छ, एक भन्दा दुई असल, अनि एउटा लोट्यो भने एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ। अनि तीन सुतले बाँधिएको डोरी चाहिँ के लेखेको छ, कहिले चुडिँदैन। अनि आज यो विवाह, होइन, आज तीन सुतमा चाहिँ बाँधिनेछ। अनि त्यो तीन सुत भनेको के हो? यो एक सुत भनेको कुलमान भाइ, अर्को सुषमा बहिनी, अनि तेस्रो भनेको परमेश्वर। यो तीन सुतले बाँधिएको डोरी चाहिँ कहिले पनि चुडिँदैन। अनि परमेश्वरको उपस्थितिमा, होइन, उहाँको बिचमा आज यो विवाह हुनेछ। आज वचनद्वारा चाहिँ प्रतिज्ञाहरू हुनेछ। त्यसैले एकभन्दा चाहिँ दुई असल, अनि तीन सुतले बाँधिएको डोरी कहिले पनि चुडिने छैन भनेर भनेको छ। अनि हिब्रू 13:4।
हुन्छ, म पढिदिनेछु। सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
अनि विवाह चाहिँ सबैको लेखेको छ, बीचमा चाहिँ विवाह चाहिँ आदरणीय होस्, हैन। आज यहाँ उपस्थिति हुनुभएका गुरुबुवाहरू हुनुहुन्छ, अगुवाजन हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, हैन। अनि विश्वासी, त्यसपछि जन्ती आएका गाउँका व्यक्तिहरू, यहाँका व्यक्तिहरू, हैन। अनि सबैको बीचमा यो विवाह हुनेछ। अनि सबभन्दा त परमेश्वर साक्षी हुनुहुन्छ, गवाही हुनुहुन्छ, उहाँको बीचमा यो विवाह चाहिँ आदरणीय विवाह, यसलाई भन्छ आदरणीय, हैन। परमेश्वरलाई हामी आदर गरेर आदरणीय विवाह चाहिँ आज हुनेछ। त्यसैले यहाँ लेखेको छ वचनमा, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटलियोस्, किनभने दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ, हैन। अनि वचनमा लेखेको छ विवाह चाहिँ नबिटलियोस्, हैन, यो विवाह नबिटलियोस् भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले विवाह चाहिँ के हुनेछ, आज परमेश्वर सबैको बीचमा यो विवाह चाहिँ एउटा आदरणीय विवाह चाहिँ हुनेछ। अनि वचनमा हामी हेर्छौँ कि हरेक देशमा चाहिँ हरेक संस्कृतिमा अनि हरेक प्रकारले जुन विवाहहरू हुन्छ, हैन, र आजको यो विवाह हामी हेर्छौँ अनि कस्तो प्रकारको फरक हुन्छ, हैन। जब हामी गाउँमा, हैन, यो देहातमा जब हामी विवाह गर्न जाँदाखेरि, हैन, त्यहाँ चाहिँ देहातमा विवाह गरेपछि त्यहाँ त मान्छेहरू यति खुसी हुन्छ, यति आनन्दित हुन्छ, किनभने त्यहाँ देहातमा हामी त्यहाँ हेर्छौँ जब जन्तीहरू आउँछ रातिमा झै झगडा मारपिट अनि रक्सी खाएर एकदम मारपिट गरेर उनीहरू बस्छ, हैन। अनि जब इसाईहरूको विवाह जब उनीहरू हेरेपछि त एकदम खुसी हुन्छ, आनन्दित, बाफरे यस्तो विवाह त हामीले कहिले पनि हेरेका थिएनौँ, कति शान्त प्रकारले विवाहहरू हुन्छ भनेर तिनीहरूले चाहिँ गवाही दिन्थे, भन्थे गाउँघरमा। त्यस्तै गरी आज पनि, हैन, यो विवाह चाहिँ एउटा आदरणीय हुनेछ अनि परमेश्वरको साक्षी राखेर चाहिँ यो विवाह चाहिँ हुनेछ। हामी धेरै समय लिने छैनौँ। अनि हामी वा किताब एफिसीको किताबमा लेखेको छ, एउटा पढिदिनु त, एफिसी 5:22 पढिदिनु त।
हुन्छ, यहाँ म पढिदिनेछु एफिसी 5:32। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
अनि यो एउटा, हैन, लेखिएको छ गम्भीर रहस्य हो। अनि परमेश्वरले यो चाहिँ के भन्नुभएको छ, मण्डली र क्रिस्टको, हैन, मण्डली र क्रिस्टको बीचमा म बोल्दछु भनेर भन्नुभएको छ। आज यो विवाह, हैन, आज मण्डलीहरूको साक्षी अनि त्यसपछि परमेश्वर यहाँ हाम्रो साक्षी, यो बीचमा चाहिँ यो विवाह चाहिँ हुनेछ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि विवाहको बलियो पक्ष भनेको, हैन, छोटो म एउटा कुरा कुलमान भाइलाई भन्दछु, हैन, जब विवाह हुनेछ अनि तपाईँले एउटा यो कुरा सोच्नुहोला कि आज मैले चाहिँ एउटा असल थोक मैले पाएको छु। परमेश्वरले भन्नुभएको छ पत्नी पाउनुले चाहिँ असल थोक पाउँछ भनेर। अनि त्यो असल थोकलाई तपाईँले एकदम असल प्रकारले चाहिँ लिइदिनु होला। त्यो कसरी लिने हो भने तपाईँ यो सोच्नुहोस्, आज मेरो बिहे चाहिँ जुन हुँदैछ यो जस्तो सुन्दरी राम्री केटी संसारमा कोही पनि छैन, मेरो श्रीमती जस्तो कोही संसारमा राम्रो छैन भनेर यो तपाईँले आफ्नो हृदयमा मनमा लिनुहुन्छ भने यो विवाह चाहिँ कहिले पनि बिटुलो हुने छैन, अलग हुने छैन। यदि तपाईँले आफ्नो श्रीमतीलाई यो राम्री छैन, यस्ती छैन, उस्ती छैन भनेर तपाईँको मनमा यदि उब्जिन्छ भने त्यो विवाह चाहिँ पछि गएर चाहिँ खल्लो हुन्छ। त्यसैले होइन तपाईँले यही सोच्नुहोस् कि मेरो श्रीमती भन्दा संसारमा कुनै राम्री छैन, त्योभन्दा कुनै श्रीमती केटी चाहिँ राम्रो छैन भनेर तपाईँले मनमा चाहिँ सोचिदिनु भयो भने यो विवाह चाहिँ तपाईँको लागि एकदम हैन असल हुनेछ। वैवाहिक जीवन चाहिँ तपाईँको असल प्रकारले चल्नेछ, हैन। अनि शुष्मा बहिनीको लागि पनि त्यही कुरा हामी भन्दछौँ। शुष्मा बहिनीले पनि मेरो श्रीमान भन्दा संसारमा कुनै पनि राम्रो छैन भनेर तपाईँले यो मनमा सोचिदिनु भयो भने तपाईँको वैवाहिक सम्बन्ध होइन अहिलेदेखि लिएर जबसम्म यो संसारमा तपाईँ बाँच्नुहुन्छ तबसम्म तपाईँको वैवाहिक जीवन चाहिँ असल प्रकारले चाहिँ जानेछ। त्यसैले तपाईँ दुईजनाको लागि म एउटा यो सुझाव दिँदछु अनि यो वचनलाई म यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद हो, सबैलाई जय मसीह।
हुन्छ, पास्टर बाबुलाई धेरै धेरै धन्यवाद। सबैजना मिलेर ताली बजाइदिनुहोस्। जति हामीले ताली बजाउँछौँ त्यति नै हाम्रो राम्रो हुन्छ। प्रभुले आशिष दिउन्। वास्तवमा आज हामी ताली बजाउनुपर्छ। हामीले वचन सुन्यौँ। आउनुहोस्, हामी एकछिन यो वचनलाई एकछिन हाम्रो भाइ र बहिनीको लागि मनन गर्नेछौँ। सबैजना शिर झुकाउनुहोस्, म प्रार्थना गरिदिनेछु यो वचन चाहिँ लागू होस् भनेर। Thank you Jesus, प्रभु येशू। आज यो वचन जुन प्रभु
वीणा र सारङ्गी बजाऊ, गिटार मादल बजाऊ, वीणा र सारङ्गी बजाऊ, गिटार मादल बजाऊ, गरौँ येशूको जय, गरौँ येशूको जय, येशूको जय, हो जय जय जय, येशूको जय जय। संसारले मलाई त्यागे पनि एक्लो भए नि डराउँदिन, संसारले मलाई त्यागे पनि एक्लो भए नि डराउँदिन, हार्नु परे नि डराउँदिन, लड्नु परे नि डराउँदिन, कारण मेरो साथमा छन् एउटै राजा, उनी येशू राजा। कारण मेरो साथमा छन् एउटै राजा, उनी येशू राजा। आओ सबै बाजा गाजा बजाई नाच्दै रमाउँदै हात उचाली, आओ सबै बाजा गाजा बजाई नाच्दै रमाउँदै हात उचाली, गरौँ प्रशंसा येशू राजाको, ताली बजाउँदै उफ्री उफ्री, उचालौँ झन्डा येशूको एकै साथ, उनै येशू राजाको। उचालौँ झन्डा येशूको एकै साथमा, उनै येशू राजाको। वीणा र सारङ्गी बजाऊ, गिटार मादल बजाऊ, वीणा र सारङ्गी बजाऊ, गिटार मादल बजाऊ, गरौँ येशूको जय, गरौँ येशूको जय, येशूको जय, हो जय जय जय, येशूको जय जय।
आज उपस्थित भइसक्नु भएको छ। अब म पनि स्टेजबाट बिदा हुने।
प्रभुलाई धन्यवाद होस्। साथै यहाँ उपस्थिति हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी र निम्तो पाएका हरेक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई साथै मेरो तर्फबाट शुभकामना र धन्यवाद म दिन चाहन्छु। र साथै आदरणीय विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टर बुवा, अगुवाजनहरू, मेरो तर्फबाट र यो ग्रन्थ मित्र मण्डली परिवारबाट तपाईँहरूलाई एकमुष्ट सबैलाई जय मसीह र सबैलाई नमस्कार। आज हामी धेरै नै खुसी छौँ। आज हाम्रो कुलमान भाइ र सुषमा बहिनीको आज पवित्र विवाह हुनको लागि जाँदैछ। आज यो विवाहमा हामी सबैजना खुसी छौँ। हामी खुसी छौँ नि? खुसी छौँ? आमेन। धन्यवाद। अब हामी दुलही पक्षको अभिभावकज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। हाम्रो बुवा यहाँ स्टेजमा आइदिनु होला, दुलही पक्षको अभिभावक र हाम्रो भाइ बहिनीलाई दुवैजनालाई आफ्नो ठाउँमा उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कुलमान भाइ र सुषमा बहिनी आफ्नो ठाउँमा उभिदिनु होला। विजय भाइ यहाँ आइदिनुहोस्। यस्तो स्टेजमा चढ्ने बेलामा यसो सहयोग गरिदिनु होला, किनभने त्यहाँ अलि हात ज्वाइँको हातमा दिनुपर्ने हुन्छ। फुल चाहिँ तल राखिदिनुहोस्। होइन, ठिक छ, ठिक छ। छोरीको हात दिनुहोस् तपाईँ, दाहिने हात, र हाम्रो उताको कुलमान भाइ चाहिँ हाम्रो हात यता बढाइदिनु होला, दाहिने हात तपाईँ यसरी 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 तल राख्नुहोस् तपाईँ आफ्नो हात, र उहाँ बुवाले यसरी हात दिनुहोस् आफ्नो छोरीको हात यसरी समात्नु न। ओहो, ल ल ल, हुन्छ हुन्छ, जसरी समात्नु तपाईँ। एकछिन ताली बजाइदिउँ हामी। समात्नु यसरी। ओ, तपाईँले समात्नु पर्ने हुन्छ कुलमान भाइ, जब दिँदाखेरि अलि समात्नु पर्ने हुन्छ, जोरले समात्नु। हाम्रो बुवालाई चाहिँ धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। उहाँले आफ्नो छोरीको हात दिनुभएको छ, सधैँको लागि ज्वाइँको हातमा सुम्पिदिनु भएको छ। उहाँले दिइसक्नु भएको छ कि अब मैले यहाँसम्म पालेर ल्याएँ आफ्नो छोरीलाई र अब म सधैँको लागि जिम्मा लगाउँदैछु भनेर उहाँले आफ्नो छोरीको हात दिनुभएको छ। खुसी हुनुहुन्छ बुवा? खुसी हुनुहुन्छ? अह, निकै नै खुसी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो छोरीको हात दिनुभएको छ सधैँको लागि। अब यहाँबाट हाम्रो बुवालाई धन्यवाद म दिन चाहन्छु। तपाईँ आफ्नो ठाउँमा जान सक्नु। म प्रतिज्ञा गराउने गर्नुहुनेछ, मेरो पछि पछि उहाँले भन्नुहुनेछ। त्यसैले यो पहिलो चाहिँ प्रतिज्ञाको भाग हाम्रो कुलमान भाइलाई म दिन चाहन्छु। हाम्रो माइक रेडी छ? त्यहाँ एकचोटि बोल्नुहोस् त त्यहाँ माइकमा।
हेलो हेलो,
छ, रेडी छ। मुस्कान दिनु न। ओहो, हाँसिदिनुहोस् त। ओहो, धन्यवाद। एकचोटि ताली बजाइदिउँ हामी उहाँ दुवैजनाको लागि। ओहो, आज त सबभन्दा खुसी हाम्रो कुलमान भाइ हुनुहुन्छ, किनभने उहाँले चाहिँ आज बहुमूल्य चिज पाउँदै हुनुहुन्छ, दुलही पाउँदै हुनुहुन्छ, श्रीमती पाउनको लागि जाँदै हुनुहुन्छ। हामी त यो विवाहमा सहभागी हुनको लागि मात्र होइन, हामी खानको लागि मात्र आएका छौँ, होइन, अरू केही पनि गर्न आएका छैनौँ। तर हाम्रो कुलमान भाइ चाहिँ आज दुलही लिनको लागि आउनुभएको छ, त्यसैले उहाँ निकै नै खुसी हुनुहुन्छ। र प्रतिज्ञा गर्दाखेरि हाम्रो कुलमान भाइले चाहिँ सुषमा बहिनीतिर हेरेर प्रतिज्ञा गर्नुहोला, हुन्छ? रेडी हुनुहुन्छ?
हुन्छ,
धन्यवाद। मेरो पछि पछि भन्नुहोला।
हजुर हुन्छ।
म कुलमान,
म कुलमान,
तिमी सुषमालाई, सुषमालाई हेरेर गर्नुहोला, हेरेर हेरेर प्रतिज्ञा गर्नुहोला ल।
तिमी सुषमालाई,
हो, चस्मा हटाइदिनु है सबैजनालाई, सबैजनाको अनुरोध। हाम्रो कुलमान भाइ पनि कम हुनुहुन्न। तिमी सुषमालाई हेरेर हेरेर गर्नुहोला ल।
तिमी सुषमालाई
आजदेखि जीवनभरि नै प्रेम गर्नेछु, सुख र दुःखमा,
आजदेखि जीवनभरि नै प्रेम गर्नेछु, सुख दुःखमा,
घटीमा, प्रशस्तमा पालन पोषण गर्नेछु, हेरचाह गर्नेछु।
घटीमा, प्रशस्तमा पालन पोषण गर्नेछु, हेरचाह गर्नेछु।
अलि आँखामा जुदाउनु न, न हाम्रो भाइ। ओहो, तपाईँ त झन् विश्वको हिरो बनेपछि त अलिकति आँखामा जुदाउनु पर्ने हुन्छ। हो, माइकलाई नहेर्नु, माइक चाहिँ तपाईँको साथीले चाहिँ उहाँले मिलाउनु हुनेछ, तर तपाईँ चाहिँ सुषमा बहिनीतिर हेर्नुपर्ने हुन्छ। रोगी हो वा निरोगीमा, वा गरिबीमा वा धनीमा, म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मी जनहरूको सामु,
रोगी हो निरोगीमा, गरिबीमा वा धनीमा, म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मीजनहरूको सामु,
मान्यगणहरूको अगाडि
मान्य जनहरूको अगाडि म कुलमान पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वरको
म कुलमान पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर को नाउँमा म कुलमान विश्वासको प्रतिज्ञा बाचा गर्दछु।
नाउँमा म कुलमान विश्वासको प्रतिज्ञा भाषा गर्दछु।
यो प्रतिज्ञालाई
यो प्रतिज्ञालाई
राजी खुसी साथ ग्रहण गर्दछु।
राखी खुसी साथ ग्रहण गर्दछु।
ताली बजाइदिनु सबैजना एकचोटि, एकचोटि हेरेर मुस्काउनु न। ओहो, निकै नै हाम्रो भाइ चाहिँ लजाउनुहुन्छ, तर जो पनि नयाँ नयाँमा लजाउनुहुन्छ। हेलो, माइक चाहिँ गयो क्या हो? हाम्रो भाइको साडो चाहिँ माइक नै लजाएको जस्तो लाग्छ। ल धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद। तर हात चाहिँ नछोड्नु होला, हात चाहिँ छोड्नलाई चाहिँ नलजाउनु, बरु समातिराख्नुहोस्। आँखामा आँखा नजुदाए पनि हात चाहिँ नछोड्नु। ल अब हाम्रो बहिनीले चाहिँ हाम्रो भाइतिर हेरेर चाहिँ यो प्रतिज्ञा गर्नुपर्ने हुन्छ। हाम्रो बहिनी पनि कुलमान भाइको लागि निकै नै विश्वको हिरोइनी हुनुहुन्छ, सुन्दरी, विश्व सुन्दरी। त्यसैले हाम्रो भाइले पनि आफ्नो श्रीमतीतिर हेर्नुपर्ने हुन्छ र बहिनीले पनि आफ्नो श्रीमानतिर हेरेर आँखामा आँखा जुदाएर प्रतिज्ञा गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ बहिनी?
रेडी छु।
हो, ताली बजाइदिनु एकचोटि। हाम्रो बहिनी पनि गुङ्गो हुनुहुन्न क्या, बोल्नुहुन्छ। सुन्नुभयो? सबैजनाले सुन्नुभयो आवाज? कतिजनाले त सुन्नु भएको छैन भनेर गुनासो आएको छ। सुन्नुभयो? सुनिसक्नु भएको छ, धन्यवाद। हाम्रो बहिनीले पनि मेरो पछि पछि यो प्रतिज्ञा गर्नुपर्ने हुन्छ। म सुषमा प्रतिज्ञा हेरिरहनु भएको छ?
म सुषमा प्रतिज्ञा।
हाम्रो कुलमान भाइले पनि हेर्नु ल, नलजाउनु। तपाईँले अहिले बोलिरहनु भएको छैन, मात्रै हेर्नु मात्र हो। अहिले कतै पनि दायाँ बायाँतिर नहेर्नुहोस्, बुझ्नुभयो? अहिले त्यो रक्सौलतिर जानुभयो भने त्यो टमटममा लागेको हुन्छ नि, पुरै तपाईँले अहिले तपाईँको लागि विश्व सुन्दरीतिर हेर्नुपर्ने हुन्छ। र हाम्रो सुषमा बहिनीले पनि मेरो पछि पछि प्रतिज्ञा गर्नुपर्ने हुन्छ। म सुषमा प्रतिज्ञा गर्दछु कि
म सुषमा प्रतिज्ञा गर्दछु कि हजुर कुलमानलाई जीवनभरि प्रेम गर्नेछु, हजुरलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु, गरिबीमा वा धनीमा, निरोगीमा वा रोगीमा म सुषमा परमेश्वरलाई साक्षी राखेर
हजुर कुलमानलाई जीवनभरि प्रेम गर्नेछु, हजुरलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु, गरिबीमा वा धनीमा, निरोगीमा वा रोगीमा म सुषमा परमेश्वरलाई साक्षी राखेर धर्मी जनहरूको सामु
धर्मी जनको सामु मान्यगणहरूको
मान्यगणहरूको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर
अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म सुषमा विश्वासको प्रतिज्ञा बाचा गर्दछु।
को नाउँमा म सुषमा विश्वासको प्रतिज्ञा बाचा गर्दछु। यो प्रतिज्ञालाई राजी खुसी साथ ग्रहण गर्दछु जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म।
यो प्रतिज्ञालाई राजी खुसी साथ ग्रहण गर्दछु जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म।
ताली बजाइदिउँ हामी सबैजना, ताली बजाइदिउँ। उहाँले राम्रोसँग दुवैजनाले प्रतिज्ञा गर्नुभएको छ आज, त्यसको साक्षी तपाईँहरू बन्नुभएको छ। आज तपाईँहरूको सामुमा उहाँहरू दुवैजनाले एक अर्कालाई साथ दिनको लागि, एक अर्कालाई दुःख सुखमा, गरिबीमा, रोगीमा, निरोगीमा, सबै कुरामा उहाँहरूले चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि म एक अर्कालाई साथ दिनेछु भनेर। यो तपाईँहरू आज जीवित साक्षी तपाईँहरू हुनुभएको छ। आमेन। एकचोटि हामी ताली बजाइदिउँ। र अब म दुवैजनालाई अनुरोध गर्न चाहन्छु, दुवैजनाले अब विवाह गर्नको लागि औँठी ल्याउनु भएको छ भने, रिङ ल्याउनु भएको छ भने मेरो हातमा तपाईँले दिन सक्नुहुन्छ। यो चाहिँ बहिनीले तपाईँलाई लगाउनु पर्ने हो। ए हुन्छ हुन्छ, ल नबिर्सिकन देखेर भन्नु होला। ल धन्यवाद। हाम्रो भाइ बहिनीले यो आशिषको प्रार्थना म गरिदिनेछु म आफैले।
त्यसैले आऊ हामी सबैजना यसो गरौँ, यो आशिषको प्रार्थनामा हामी तपाईँ सबैजनाको सहयोग हामीलाई चाहिन्छ। त्यसैले एकछिन हजुरहरू आफ्नो ठाउँबाट उठिदिनु होला, उठिदिनु होला एकछिन, किन तपाईँहरू पनि आशीर्वाद दिनको लागि आउनुभएको छ। ठुला बडाहरूको पनि आशीर्वाद लाग्छ रे भनेर गाउँघरको उखान छ। त्यसैले हजुरहरूले पनि यो हाम्रो नव दम्पत्य जीवन अब हुनेवाला छ एकछिनपछि, उतातिर तपाईँहरूले आफ्नो हात फड्काएर आशीर्वाद, प्रार्थनाको द्वारा आशीर्वाद तपाईँले दिनुहोला यो औँठीमा र उहाँहरूको जीवनमा, जुन यो औँठी लगाएर उहाँले आज विवाह गर्नुहुनेछ। त्यसैले हजुरहरूलाई पनि यो औँठीमा प्रार्थना गरिदिनको लागि म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सबैजना यतातिर हात बढाउनुहोस् त, मतिर, बेहुला बेहुलीतिर। आऊ हामी सबैजना एकसाथ हामी प्रार्थना गर्नेछौँ र अन्तिममा म आफैले आमेन गरिदिनेछु। धन्यवाद प्रभु येशू। अटुट प्रेम बनिरहोस् भन्ने हामी प्रार्थना हामी गर्दछौँ र यो औँठीमा र उहाँहरूको जीवनमा सबैमा प्रभु तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना हामी गर्दछौँ। कहिले पनि नछुट्ने गरी अटुट प्रेमले तपाईँले भरिपूर्ण गरिदिनुहोस् उहाँहरूको जीवनमा, ताकि यो विवाह सधैँभरि नै प्रभु उहाँको विवाह जसरी आज उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यसरी नै जबसम्म उहाँहरूलाई राख्नुहुन्छ यो संसारमा तबसम्म प्रभु उहाँहरूको यो प्रेम बनिरहोस् भन्ने प्रार्थना हामी गर्दछौँ। धन्यवाद चढाउँदै माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हजुरहरू आफ्नो ठाउँमा बसिदिनु होला, साटो साटो गर्नु होला। तपाईँहरू साथीले चाहिँ माइक लिनुपर्ने हुन्छ। अब हाम्रो कुलमान भाइले हाम्रो बहिनीको चाहिँ देब्रे हात तपाईँले समात्नुपर्ने हुन्छ। देब्रे हातको यो औँलामा औँठी लगाउनु होला, हुन्छ। तर प्रतिज्ञा गर्दाखेरि ताली बजाइदिउँ हामी उहाँको लागि। निकै नै लजालु। हो। म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मी जन को सामु जन समुदायको अगाडि म कुलमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर
म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मीजन सामु जन समुदायको अगाडि म कुलमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर नाउँमा यो औँठी उपहारको रूपमा दिएर म कुलमान तिमी सुषमा घलान
को नाउँमा यो औँठी उपहारको रूपमा दिएर म कुलमान तिमी सुषमा घलान सित
सित विवाह गर्दछु।
विवाह गर्दछु। म कुलमान तिमी सुषमा घलानलाई म आफ्नो श्रीमतीको रूपमा सबैको सामु स्वीकार गर्दछु र ग्रहण गर्दछु।
म कुलमान तिमी सुषमा घलानलाई म आफ्नो श्रीमतीको रूपमा सबैको सामु स्वीकार गर्दछु र ग्रहण गर्दछु।
ताली बजाइदिउँ। दिएर उपहारको रूपमा औँठी दिएर उहाँले विवाह गर्नुभएको छ र तपाईँले मुस्को हाँसिदिन्न। ओहो, निकै नै भावुक हुनुभएको छ। बेहुली रुनुको साथ हाम्रो कुलमा परमेश्वरलाई साक्षी राखेर धर्मी जनहरूको सामु
परमेश्वरलाई साक्षी राखेर धर्मीजनहरूको सामु
जन समुदायको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर,
जनसमुदायको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर,
पवित्र आत्मा परमेश्वर
पवित्र आत्मा परमेश्वरको नाउँमा यो औँठी उपहारको रूपमा दिएर म सुषमा हजुर तपाईँ कुलमान वाइवासित विवाह गर्दछु।
को नाउँमा यो औँठी उपहारको रूपमा दिएर म सुषमा हजुर तपाईँ कुलमान वाइबासित विवाह गर्दछु। म सुषमा हजुर कुलमानज्यूलाई म आफ्नो श्रीमानको रूपमा सबैको सामु स्वीकार गर्दछु र सबैको सामु ग्रहण गर्दछु।
म सुषमा हजुर कुलमानज्यूलाई म आफ्नो श्रीमानको रूपमा सबैको सामु स्वीकार गर्दछु र सबैको सामु ग्रहण गर्दछु।
ताली बजाइदियो हामी उहाँको लागि, बहिनीको लागि। औँठी लगाइदिनु भएको छ। एकचोटि हाम्रो भाइ बहिनीले एकअर्काको हात समात्नु होला, औँठीको हात, औँठीवाला हात जुन चाहिँ तपाईँले औँठी लगाउनु भएको थियो, यसरी देखाउनको लागि उहाँ फोटो लिनलाई सजिलो हुन्छ भनेर। धन्यवाद। एकचोटि हामी उहाँको लागि ताली बजाइदिउँ, जोरले हामी ताली बजाइदिउँ।
धेरै बिस्तारै लुगा मिलाइदिनु होला, लुगा लिएर जानुहोस्। ओहो, एकचोटि हाम्रो कुलमान भाइ अलि मुसुक्क हाँसिदिनु त। ओहो, अघि नै हामी वचनमा भएको छ, कुलमानले सुषमा बहिनीलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्नुभएको छ र सुषमा बहिनीले पनि कुलमान भाइलाई सबैको सामुमा आफ्नो श्रीमान भनेर स्वीकार गर्नुभएको छ। त्यसैले म मत्ती 19:6 अनुसार उहाँहरूलाई परमेश्वरले जोड्नु भएको छ र अब उसो कसैले पनि नछुटाओस्, किनकि आजदेखि उहाँहरू अब दुई शरीर होइन, एउटै शरीर बन्नु भएको छ। श्रीमान श्रीमती अब बन्नको लागि जाँदै हुनुहुन्छ, घोषणा गर्न मात्र बाँकी छ, बनिसक्नु भएको छ तर घोषणा मात्र बाँकी छ। त्यसैले उहाँहरू अब दुई शरीर होइन, अब एक शरीर हुनुभएको छ, मतलब श्रीमान श्रीमती बन्नुभएको छ। त्यसैले यो चाहिँ परमेश्वरले जोड्नु भएको हो, परमेश्वरले जुटाउनु भएको हो, परमेश्वरले मिलाउनु भएको हो। तर यसलाई अब छुट्याउने काम दुवै पक्ष, दुवै अभिभावकको काम हो, दुवै परिवारको काम हो। उनीहरूलाई उचाल्ने, उनीहरूलाई प्रोत्साहन दिने, उनीहरूलाई अगाडि बढाउने तपाईँहरूको कर्तव्य र जिम्मेवारी हो। जसरी आज तपाईँहरूले खुसी साथ हात दिनुभएको छ, त्यसरी नै हेर्नुहुनेछ र दुलहीको अनुहार हेर्नुहुनेछ। तर अब जोक मात्र म गर्छु, खाली हातले चाहिँ उहाँलाई घोषणा गर्नको लागि जाँदैछौँ श्रीमान श्रीमती भनेर सबैको सामुमा। आजको मिति 2077 10को महिना 29 गते बिहिबारको दिन सबै धर्मीजनहरूको सामु, मान्यगणहरूको अगाडि म यो मण्डलीको एउटा पास्टरको हैसियतले परमेश्वरलाई साक्षी राखेर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा उहाँहरूलाई आजको मितिमा यो 29 गतेको बिहिबारको दिनमा उहाँहरूलाई म श्रीमान र श्रीमती भनेर म घोषणा गर्दछु। ताली बजाइदिनु होला। आजदेखि उहाँको नाम हाम्रो श्री कुलमान वाइबा र श्रीमती सुषमा घलान वाइबा भनेर म घोषणा गर्दछु। ताली बजाइदिनु होला। धन्यवाद विजय भाइलाई पनि। अब चाहिँ हाँसेर मुख चाहिँ हेर्नु होला, हाँसेर मुख हेर्नु होला। ताली बजाइदिउँ, ताली बजाइदिउँ, हामी जोरले ताली बजाइदिउँ। म कुलमान भाइलाई म अनुरोध गर्न चाहन्छु, केही ल्याउनु भएको छ, गिफ्टहरू छ भने तपाईँले उपहारको रूपमा उहाँलाई दिन सक्नु। अगाडि आउँदाखेरि आज तपाईँले पहिलोचोटि मुख हेर्नु भएको छ, त्यसैले केही ल्याउनु भएको छ भने दिन सक्नुहुन्छ, छैन भने केही छैन, तर तपाईँको छ। धन्यवाद। केही छ लगाउने कुरा छ भने दिन सक्नुहुन्छ, छैन भने हातमा दिँदा पनि हुन्छ। लगाउने कुरा छ भने तपाईँको अधिकार छ, लगाउन सक्नुहुन्छ। अब तपाईँले पुरै अधिकार पाउनु भएको छ, फुल अधिकार। हाम्रो क्वायर टिमको भाइ बहिनी आशिषको भजन गाउनको लागि म अनुरोध गर्न चाहन्छु, यहाँ स्टेजमा आइदिनु होला। यो आशिषको भजन हुनेछ र यसैमा चाहिँ हामीले प्रमाणपत्रहरूदेखि लिएर सबै कुराहरूमा हामी चाहिँ अगाडि बढाउनेछौँ। साइन हामी त्यसै गरी हाम्रो दुलहा पक्षको पनि अभिभावक हुनुहुन्छ भने यहाँ स्टेजमा आइदिनु होला साइन गर्नको लागि। कुलमान भाइ।
हुन्छ, हामी यो हाम्रो सुषमा बहिनी पनि क्वायरको एउटा मेम्बर हुनुहुन्थ्यो अनि आज उहाँलाई पनि हामीले शुभकामना स्वरूप यो भजन गाउँदैछौँ। हुन्छ, हाम्रो प्रभुलाई धन्यवाद।
सुहाउँदो जोडी दिनुभयो हो नि हो, सुहाउँदो जोडी दिनुभयो, सुहाउँदो जोडी दिनुभयो नि लै लै
खुसी रोदनसँगै बिताउनु दुवै मिली येशू ख्रीष्टसँगै, येशू ख्रीष्टसँगै, येशू ख्रीष्टसँगै, येशू ख्रीष्टसँगै। सुहाउँदो जोडी दिनुभयो नि लैलै यी दुईलाई, कहिले नछुटिने सम्बन्धमा नि लैलै बाँधिनु भो दुवै जनालाई। हो नि हो, सुहाउँदो जोडी दिनुभयो, हो नि आफ्नै बाँध्नु भो दुवै जनालाई। आमेन।
धन्यवाद हाम्रो भाइलाई जुन आशिषको भजन गाइदिनु भएको लागि। अब चाहिँ हामी केक काट्नुभन्दा अगाडि हामी नवदम्पति जीवनलाई आशीर्वाद दिने समय आएको छ। उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टर बुवाहरू पनि स्टेजमा आइदिनु होला। हाम्रो दुलहा पक्षबाट बिस्तारै डोर्याउनुहोस्, कतै पनि चोट नलागोस् भनेर, विवाह दाम्पत्य जीवन सधैँभरि बनिरहोस् भनेर यो प्रार्थना आदरणीय बुवाले चाहिँ पास्टर बुवाले चाहिँ प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। यसो गरौँ, हामी सबैजना हात बढाउँ भाइतिर, भाइ बहिनीतिर, नवदम्पति जीवनतिर, अनि अन्तिममा चाहिँ हाम्रो आमेन हाम्रो पास्टर बुवाले गरिदिनुहुन्छ। अब हामी सबैजना एकसाथ प्रार्थना गर्नेछौँ।
जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले आफ्नो महिमा लिनुभएको छ। जसै तपाईँले उद्धार गर्नुभएका मानिसहरूले तपाईँमा जब आज्ञाकारी हुन्छन्, तपाईँ प्रभु कति खुसी हुनुहुन्छ। जस्तै तपाईँले भन्नुहुन्छ, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु। यस्तो परमेश्वरलाई हामीले पुज्न पाएका छौँ, हामीले भज्न पाएका छौँ। अनि तपाईँले दिनुभएको प्रशस्तताको जीवन जिउनमा अनुग्रहमाथि अनुग्रह पाएका छौँ। यसैले आजको दिन बाबु कुलमान त्यसैको नानी सुषमा पति र पत्नी हुनुभएको छ। तपाईँ परमेश्वरले दिनुभएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै पति पत्नीको जीवन अस्ति उहाँहरू अगाडि बढ्नुहुनेछ। तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माको शक्ति र भरपुरमा उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिइराख्नुहोस्, हाम्रो बिन्ती अनि प्रार्थना छ। तपाईँको आज्ञा मुताबिक तपाईँ भन्नुहुन्छ, फल्दै अनि फुल्दै जाओ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको परिवारमा तपाईँले आशिष राखिदिनुहोस् र यसरी तपाईँको महिमा उहाँहरूको दाम्पत्य जीवनबाट र अन्तिम अन्तिम जीवनमा मृत्युले नअलग्याएसम्म उनीहरू एक रहेर तपाईँको महिमा गर्न सकुन् भनी हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको आशिषको लागि बिन्ती चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता मुक्तिदाता येशू मसीहको प्यारो अनि मिठो नाममा आमेन।
धन्यवाद। बिस्तारै, मेरो चाहिँ बहिनी पर्छ, तपाईँको चाहिँ श्रीमती हो। तपाईँले आफ्नो श्रीमतीलाई बिस्तारै ल्याउनुहोस् र आउनु होला। निकै नै ढिलो भइसकेको छ। केक काट्दै हुनुहुन्छ, त्यसैले म अनुरोध गर्न चाहन्छु दुवैजनाले अब यो केक काट्नुपर्ने हुन्छ। कुलमान भाइको हात चाहिँ सुषमा बहिनीले समात्नुपर्ने हुन्छ। सुषमा बहिनीले हात समात्नुपर्ने हुन्छ। हो, दुवैजना मिलेर काट्नुपर्ने हुन्छ। दुवैजना मिलेर काट्नुहोस्। ताली बजाइदिनु होला सबैजना। ओहो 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 भयो भयो, केक खाएकै छैन, अगाडि नै छर्नुभयो। एकैछिन एकैछिन केक खान दिनु न पहिला। पहिला चाहिँ हाम्रो के भन्छ सुषमा बहिनीले खुवाउनु पर्ने हुन्छ। सुषमा बहिनीले खुवाउनु पर्ने हुन्छ। अब हाम्रो कुलमान भाइले पनि खुवाइदिनु पर्ने हुन्छ।
कुलमान भाइले सुषमा बहिनीलाई खुवाउनु पर्ने हुन्छ केक चाहिँ। अलि धेरै नै खुवाउनु पर्थ्यो, डल्लो थोरै थोरै खुवाउनु भएको छ। धन्यवाद, ताली बजाइदियो हामी उहाँहरूको लागि। धन्यवाद। त्यो झार्न सक्नुहुन्छ लुगामा लागेकोहरू धेरै भयो। मा उभिदिनको लागि, किनभने यो प्रमाणपत्र स्वीकार गर्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो सुषमा बहिनीको पनि बुवा अथवा कोही दाजुभाइ हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ स्टेजमा। दुईटा प्रमाणपत्र मैले बनाएको छु, किनभने एउटा प्रमाणपत्रले मात्र हाम्रो दुलहा पक्षले लिएर जानुहुन्छ, तर एउटा प्रमाणपत्र चाहिँ बेहुली पक्षको नै अभिभावकले लिनुपर्ने हुन्छ आफ्नो घरमा एउटा प्रमाणको लागि। त्यसैले मैले दुईटा प्रमाणपत्र सबै बिहेमा दिने गरेको छु कि दुई पक्षले नै एउटा प्रमाणको रूपमा आफ्नो आफ्नो घरमा तपाईँले राख्न सक्नुहुन्छ। त्यसैले म दुवै अभिभावकज्यूलाई एकछिन स्टेजमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो दुलही पक्षको अभिभावक कोही हुनुहुन्छ? दुलही पक्षको अभिभावक कोही हुनुहुन्छ? बुवा अथवा दाई अथवा भाउजू भए पनि हुन्छ, जो भए पनि हुन्छ, एकजना आइदिनु होला। र दुलहीपट्टिको हाम्रो विजय भाइ आइदिनु होला यो प्रमाणपत्र दिनको लागि। र हाम्रो कुलमान भाइ उताबाट जानु, कुलमान भाइ र हाम्रो दाई पर्नु भएको छ होइन, दाईले यो प्रमाणपत्र तपाईँले समात्नु पर्ने हुन्छ। दुवैजनाले सँगै आउनुहोस्, छोरा भाइको साथमा आउनुहोस्। र कुलमान भाइ र हाम्रो दाई चाहिँ दुवैजनाले समात्नु होला यो प्रमाणपत्र। समात्नुहोस् हाम्रो कुलमान भाइ पनि। ताली बजाइदिउँ हामी, ताली बजाइदिउँ। त्यो प्रमाणपत्र तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो विजय भाइ यता आइदिनु होला। हाम्रो दुलही पक्षको सुषमा बहिनी र प्रकाश भाइले पनि समात्न सक्नुहुन्छ र एकछिन भाइले पनि समातिराख्नु हाम्रो विजय भाइ। धन्यवाद। उहाँलाई जोरले हामी पाउनु भएको छ। उहाँले आज श्रीमती मात्र पाउनु भएको छैन, प्रमाणपत्र पनि पाउनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विजय भाइलाई पनि धेरै धन्यवाद। एकचोटि म पढिदिन्छु, ध्यान दिएर सुन्नुहोला। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6। नेपाल एभान्जिकल मित्र मण्डली, बर्दिबास, नगरपालिका 5, गरन्ता, महोत्तरी। 10को महिना 29 गते बिहिबारको दिन एक्लेसिया मण्डलीका श्री सन्तसी वाइबाको सुपुत्र कुलमान वाइबा र मित्र मण्डलीका श्री भएको हुँदा यो प्रमाणपत्र दिएको छ। आमेन। धन्यवाद।
विवाही जीवन यो सफल बनोस्, इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ रहोस्, तिमी बीच प्रभु साथ रहोस्। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर।
देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
गरी म प्रार्थना गर्छु प्रभु येशू, आज सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले विवाह कार्यक्रमलाई सफल तुल्याउनु भयो र अब प्रभु हामी अन्तिम प्रार्थनामा जाँदैछौँ र अब फेरि यहाँबाट हाम्रो जति अब आउनुभएको छ आफ्नो छोरीलाई आशीर्वादहरू दिनुहोस्। हुन्छ।
घरको साथी हजुर, म हजुरलाई साथ दिन्छु।
उपहार ख्रीष्टको मेरो तिमी म चोखो प्रीत गर्छु।
यो जीवनभरको साथ दिन्छु।
हेलो।
सँगै जिउने आज एउटा बाचा गर्छु।
तपाईँसँगै मिली ख्रीष्टको जीवनभर नै सेवा गर्छु। यो जीवनभरको साथी हजुर, म हजुरलाई साथ दिन्छु।
उपहार ख्रीष्टको मेरो तिमी म
चाहना छ साथमा सधैँ जिउने जीवन तपाईँलाई।
सुख दुःखमा साथ दिन्छु। हाम्रो यो बन्धनलाई आशिषित बनाउँछु।
हाम्रो यो बन्धनलाई आशिष